पैसा धन सम्पत्ति आदि इत्यादि भनेको अब बाँचुन्जेलको एउटा चाहिँ साधन हो हैन, चाहिँ एउटा बसको टिकट जस्तै त हो हैन। मर्ने बेलासम्म पनि यो सुनसँग मान्छेको सरकार छ कि हैन। जन्म चाहिँ नुवाकोट सूर्यगढीमा भएको हो। नर्मल परिवारमा मेरो जन्म भएको थियो। बाल्यकालदेखिकै विभिन्न दुःख कष्ट भोग्दै पनि अघि बढ्या हो। चोख्याउनको लागि सुन पानी चाहिन्छ भन्छन् नि हैन। कस्टमरको चाहिँ नजरमा चाहिँ बुझाइमा चाहिँ के हुन्छ भने सुनको भाउ बढेपछि सुन पसललाई फाइदा हो भन्ने हुन्छ हैन। तर वास्तवमा त्यो होइन, किनकि सुनको भाउ बढ्दैपछि त कस्टमर आउनुहुन्न। रहर एकतिर भए पनि बाध्यताहरू अरू अरू हुन्छन् हैन। तपाईँ रानीहार भयो, रानीहारमा चाहिँ तपाईँको चाहिँ कोही यस्तो डिजाइनको हुन्छ भने कोही यस्तो डिजाइन हुन्छ। रानीहार अब चाहिँ चुरा, माई दिलरी, छड्के दिलरी भन्ने कुराहरू त यिनीहरू हुन्।
पसल पनि एकदमै धेरै सेन्टरमा भएको भएर एकदमै भिडभाड पनि हुँदो रहेछ नि हैन?
मेरो भाग्य पनि भनौँ। अहिले चाहिँ फेरि कस्तो भने हेभी वेट भन्दा लो वेट बढी मन पराइदिनुहुन्छ अब चाहिँ कस्टमरहरूले पनि। अब त्यस्तै छ, परिस्थिति पनि त्यस्तै छ हैन, देशको परिस्थिति त्यस्तै छ, पैसाहरू अलिकति त्यति साह्रो हुँदैन नि त, अहिले व्यवसायहरू त्यति चलेको छैन। त्यो भएको कारणले गर्दाखेरि।